साथीहरू नमस्ते। आज म तपाईहरुलाई चाहिँ आफूले चाहिँ लिएको मेम्बरसिपलाई चाहिँ कसरी क्यान्सल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ थोरै छोटो भिडियो बनाएको छु, स्किप नगरिकन हेर्नुहोला। मलाई दुई तीनजना साथीहरूले चाहिँ कसरी चाहिँ हामीले चाहिँ हैन आफ्नो मेम्बरसिपलाई चाहिँ क्यान्सल गर्न सकिन्छ भनेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो। उहाँहरूलाई नै डेडिकेट गर्दै यो भिडियो तयार पारेको छु। साथीहरू, सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो मेम्बरसिप क्यान्सल गर्नको लागि चाहिँ आफ्नो प्ले स्टोरमा चाहिँ जानुपर्ने हुन्छ। सो साथीहरू, म तपाईहरुलाई चाहिँ आफ्नो प्ले स्टोरमा गएर देखाउने छु। प्ले स्टोरमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, तपाईहरुले चाहिँ हैन राइट साइडमा चाहिँ कोर्नरमा रहेको आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब तपाईहरुले सिम्पली चाहिँ साथीहरू कहाँपट्टि क्लिक गर्नुपर्छ भन्दा पेमेन्ट्स एन्ड सब्सक्रिप्सनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। तपाईहरुले चाहिँ सेकेन्ड अप्सनमा रहेको चाहिँ सब्सक्रिप्सनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरुले चाहिँ जति पनि साथीहरूको चाहिँ मेम्बरसिप लिएर बस्नुभएको छ सबैजना साथीहरूको चाहिँ मेम्बरसिप यहाँ सो गर्नेछ। जस्ट मैले यसमा चाहिँ एकजना मात्रै साथीको चाहिँ मेम्बरसिप लिएको छु र यो मेम्बरसिपलाई चाहिँ म तपाईहरुको अगाडि क्यान्सल गरेर देखाउने छु। साथीहरू, यहाँ लेखिएको छ चाहिँ मेम्बरसिपको पेमेन्ट पनि लेखिएको छ र यसको डेट भनेको चाहिँ 21 मई 2025 सम्म छ। अहिले मैले फिलहाल यसलाई चाहिँ क्यान्सल गरे तापनि 2025 मे 21 सम्म चाहिँ यो मेम्बरसिपले चाहिँ काम गरिरहेको हुन्छ र त्यसपछि फेरि मैले पुनः मेम्बरसिप लिनुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू, अब यसको लागि चाहिँ सिम्पली तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ यसमा। साथीहरू, एउटा कुरा तपाईहरुलाई याद छ कि छैन, यदि तपाईले चाहिँ यसरी क्यान्सल गर्नु भएन भने हजुरको चाहिँ अटोमेटिकली चाहिँ महिना सिद्धिने बित्तिकै अपडेट भइहाल्छ। यदि तपाईहरुले चाहिँ यसरी बन्द गर्नुभयो भने चाहिँ तपाईहरु आफैले फेरि मेम्बरसिप चाहिँ लिनुपर्ने हुन्छ है त। साथीहरू, अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, फेरि यहाँ पढ्न पनि सक्नुहुन्छ मास्तिरदेखि तलतिरसम्म। अब सिम्पली साथीहरू म यहाँ केही पनि गर्दिनँ। सो तपाईहरुलाई चाहिँ क्यान्सल सब्सक्रिप्सन भनेर तलतिरपट्टि देखाइरहेको छ, त्यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यसमा चाहिँ अब तपाईहरुले के गर्नुपर्ने हुन्छ, यहाँ लेखेको छ वाट्स मेकिङ you cancel भनेको छ। तपाईले के कारणले चाहिँ क्यान्सल गर्दै हुनुहुन्छ भनेर लेखिरहेको छ। यसमा चाहिँ तपाईहरुले केही पनि गर्नु पर्दैन। सो तपाईहरुले चाहिँ यहाँपट्टि देख्नुभएको छ अदर्समा क्लिक गर्नुहोला। अदरमा क्लिक गरिसकेपछि यहाँ तपाईले चाहिँ कुनै पनि समस्याको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ कि म यो यो कारणले गर्दाखेरि यो क्यान्सल गर्न गइरहेको छु भनेर चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ, अथवा जे लेख्दा पनि केही फरक पर्दैन, यसमा त्यस्तो कुनै ठुलो इस्यु चाहिँ हुँदैन। सो साथीहरू, मैले यसमा चाहिँ के लेख्छु भन्दा यहाँ कपी पेस्ट गरिदिन्छु एउटा nice video but money problem भनेर लेखिदिएको छु सिम्पल तरिकाले। साथीहरू, यसरी नै तपाईहरुले पनि लेख्न सक्नुहुन्छ र यहाँपट्टि तलतिरपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले कन्टिन्यू भनेको छ, कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनु होला। अनि त्यसपछि चाहिँ साथीहरू तपाईहरुले तलतिरपट्टि देख्न सक्नुहुन्छ क्यान्सल सब्सक्रिप्सन भनेर फेरि एकचोटि भनेको छ र यतापट्टि किप सब्सक्रिप्सन भनेको छ। किप सब्सक्रिप्सनमा चाहिँ क्लिक गर्नुभयो भने फेरि तपाईँको चाहिँ यो क्यान्सल हुँदैन। त्यसैले तपाईँले चाहिँ क्यान्सल सब्सक्रिप्सनमा एकचोटि क्लिक गर्नुहोला। अनि त्यसपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब तपाईँको चाहिँ यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ क्यान्सल भनेको छ है। अब तपाईँको चाहिँ 21 मे 2025 सम्म चाहिँ यो क्यान्सलको चाहिँ जुन कलर आएको छ रेड कलर, त्यो चाहिँ रेडमै रहन्छ। जब तपाईँको चाहिँ 21 मई 2025 सकिन्छ अनि तब यो क्यान्सल पनि सकिन्छ। त्यसपछि पुनः तपाईँहरूले चाहिँ फेरि मेम्बरसिप लिन चाहनुहुन्छ भने अपडेट गर्न सक्नुहुन्छ। Thank you so much साथीहरू। यस्तै यस्तै भिडियोको लागि चाहिँ मसँग सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला साथीहरू, किनभने मैले युट्युबसँग रिलेटेड कुराकानीहरू तपाईँहरूमाझ ल्याउने प्रयास गर्छु।